24 गते सिंहदरबार नै बसेर भनौँ न, प्रत्यक्ष देखेँ मैले आगजनी, तोडफोड, सिंहदरबारभित्रको सिंहदरबार कसरी जलाइयो, यतापट्टि अगाडिपट्टिको ट्राफिक चाहिँ पुलिसको चाहिँ भवन सबै जलाउने काम सबै देखिन्थ्यो नि।
सिंहदरबारभित्रैको। हो हो हो, भित्रबाट देखिन्थ्यो?
5 तला माथि थिएँ म, त्यहाँबाट त सबै देखिन्थ्यो।
ए
मैले प्रत्यक्ष देखेँ। अब धेरै नै भावुक पनि भइयो हामी त्यति बेला। यत्रो धरोहर, यस्तो इतिहास, नेपालको गौरव विरासत आज जलेर आफ्नै आँखा अगाडि खरानी भएको
ओके। ए हेरेर बस्नुभयो त्यहाँ?
हेर्न, अब हेर्न अगाडि छ, अब त देखिहालिन्छ, त्यो त हेर्ने त कुरा भइ नै हाल्यो। भने नि म सबभन्दा बढी भावुक भएको सिंहदरबार जल्दा, राष्ट्रपति आफ्नै अगाडि भयो।
त्यो त आँखै अगाडि नै हेरेर बस्नुभयो, टुलु टुलु होइन?
अब मेरो चाहिँ पटक पटक आँसु झरिराख्यो, यो के दुर्भाग्य भयो त्यो वारवार्ती चाहिँ सिंहदरबार जलेको हेर्दा, त्यहाँका ऐतिहासिक सबै डकुमेन्टहरू, सर्वोच्च अदालत जल्ने भन्दाखेरि भावुक चाहिँ धेरैचोटि भएँ म।
ए रुनु नै भयो। तपाईँले केही महत्त्वपूर्ण इन्फर्मेसन पाउनु भएको छ त्यसमा? एकदमै महत्त्वपूर्ण यो डकुमेन्ट जल्यो भन्ने केही अहिलेसम्म आएको छ जानकारी?
मैले त्यस्तो त ठ्याक्कै यो चाहिँ जल्यो भन्ने त होइन, केही केही त बरु बचेछ भन्ने सुनेको छु, बरु चाहिँ अब अनेक गरेर बचाइएको रहेछ।
Okay
खैर जे होस्, त्यहाँदेखि यो चाहिँ देश जलेकोमा सबभन्दा बढी चिन्ता, घर जलेकोमा त हामीलाई घर जल्यो भन्ने कुरा मेरो त्यही डकुमेन्टहरू किताबहरू जलेकोले मलाई चिन्ता भयो।
okay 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 okay
अब त्यति किताब जम्मा गर्न सायद मेरो जीवनमा अब सक्दिनँ, त्यति महत्त्वका।
okay okay. अब जाउँ, अब अर्को राजनीतिक विषयतिर जाउँ।
अर्को कुरो तपाईँले अहिले भन्नु भने म फेरि त्यसमाथि अब गङ्गाको घरमा चाहिँ मान्छे पनि डढेर मऱ्यो भन्दाखेरि मान्छे कति नमिठो लाग्ने कुरा भयो, कति कति हृदय विदारक भनौँ न चाहिँ यो घटना के यस्तो विचित्र भन्ने जस्तो भयो।
हो हो हो।
फेरि ती मान्छे फेरि त्यहीँ नजिकका रहेछन्, फेरि त्यही गङ्गाको चाहिँ छिमेकी भने जस्तै अलि नजिकैकै मान्छे रहेछन् भन्ने कुरा, चिने जानेको त होइन, छिमेकी नजिकको मान्छे रहेछन् भन्ने देखियो।
ए चिने जानेकै भन्दा पनि छिमेकी रहेछन्। ओहो।
यो सबैले गर्दाखेरि त मान्छे त अब बडो संवेदनशील हुने कुरा त भइ नै हाल्यो।